हामीले अस्ति डाटा रिड गर्दै थियो यसमा CSV फाइलमा, अनि यसमा चाहिँ हामीले अहिलेसम्म यसलाई रन गर्दै जानुपर्छ है। हामीले
सब
सबै त गर्नु परेन, एउटा यो इम्पोर्ट गर्नु पऱ्यो, अनि त्यसपछि यो डिएफमा डाटालाई रिड गर्नु पऱ्यो फाइलबाट। त्यसपछि त बाँकी काम हामीले आफैले गर्न मिल्छ फेरि। अनि हामीले अस्तिसम्म चाहिँ यसमा के पढियो भन्दाखेरि स्ट्याटसमा भ्यालु काउन्ट्स भइरहेको छ, लकहरू पढियो, अनि चेन्जहरू गरियो, कोलम्सहरू हेरियो। ल अब एक्चुअली फेरि हामी df dot head use गरौँ, अनि हेडमा चाहिँ अहिले 10वटा रोमा डेटा प्रिन्ट गरिदिनु पऱ्यो, अनि यसलाई चाहिँ एउटा स्टोर गर्नु पऱ्यो हामीले df2 भन्ने एउटा भेरिएबल्समा df2। यसमा चाहिँ आइरहेछ 10वटा रोज र 22वटा कोलम्स है। अस्ति नै हामीले जुन लक भनेर एउटा सिस्टम पढियो नि मेथड df2 dot lock. अब लकमा चाहिँ हामीले कुनै पनि लोकेसनबाट हामीले यसमा डाटाहरू गेट गर्न मिल्छ है। तर लकमा चाहिँ के भयो भन्दाखेरि सुरुमा चाहिँ रोको नम्बर दिनु पऱ्यो, रोको इन्डेक्स, अनि त्यसपछि कोलमको नाम चाहिँ दिनुपर्ने हुन्छ कि यसमा लेबल हाम्रो चाहिँ के हुन्छ त्यो लेबल चाहिँ युज गर्नु पऱ्यो है। जस्तै अहिलेको लागि चाहिँ हाम्रो यहाँ लेबलमा अल्कोहल भनेर छ, नभए यस्तो गरौँ कन्ट्री नै युज गरौँ, कन्ट्री एज it is जे छ त्यही नै लेख्नुपर्ने हुन्छ। अनि यसको रिटर्न गर्दाखेरि चाहिँ अफगानिस्तान भनेर आइरहेछ है। तर कुनै बेला हुन्छ यो कन्ट्री लेबल गर्नुभन्दा पनि हामीले त्यसको एड्रेसबाट गर्नु पऱ्यो है। जस्तै यसको पनि एड्रेस हुन्छ नि त 0 1 2 3 4 इन्डेक्स, त्यो इन्डेक्सबाट लिनु पऱ्यो भने हामीसँग अर्को तरिका छ, लक हामीले अस्ति पढिसकेका छौँ है। अब इन्डेक्सबाट लिनु पऱ्यो भने कसरी लिन मिल्छ त? अब df2 dot iloc भनेर हुन्छ है, आइलक इन्टिजर लोकेसन भन्छ यसलाई चाहिँ। अनि आइलकमा चाहिँ हामीले स्क्वायर ब्राकेट दिएर कुन लोकेसन युज गर्ने त 0, अब यसमा कन्ट्री दिनु परेन कि फर्स्टको कोलम जुन हुन्छ त्यो कोलमको फर्स्टको रोको डेटा चाहिँ लिनु पऱ्यो है। रिटर्न गर्दाखेरि चाहिँ अफगानिस्तान भनेर आउँछ। चेन्ज गर्नु पऱ्यो भने पनि चेन्ज गर्न पाइयो, df2 dot iloc 0, 0 को जुन डाटा छ त्यसलाई चाहिँ हामीले अफ्रिका गरिदिनु पऱ्यो, अफ्रिका। अनि रिटर्न गर्नु पऱ्यो फेरि एकचोटि df2 लाई। अब हेर्नुहुन्छ भने यसमा चाहिँ अफ्रिका भनेर आउँछ फर्स्ट पोजिसनमा। यसरी चाहिँ हामीले लोकेसन युज गर्न मिल्छ इन्टिजरमा है। अब कोलम्स युज गर्नु पऱ्यो भने लक, इन्टिजर युज गर्नु पऱ्यो भने अथवा इन्डेक्स युज गर्नु पऱ्यो भने आइलक है। अब यसमा इन्डेक्सिङहरू चाहिँ हामीले गर्न पाइहाल्छ। ल त्यो भयो। त्यसै गरी मल्टिपल्स दिनु पऱ्यो भने मल्टिपल पनि हुनसक्छ है। जस्तै मैले चाहिँ अब यसमा त सबै आइरह नि त, 10वटा रोज र 22वटा कोलम्स। df2 dot iloc, आइलकमा स्लाइसिङ अब कतिवटा 6वटा गरौँ, 5वटासम्म आउने भयो। अनि कोलम्स चाहिँ कुन कुन युज गर्ने त? अब एउटा 0 आउनु पऱ्यो, एउटा 2 आउनु पऱ्यो, अनि df2। ए अब यसमा त कहाँ यसरी हुन्छ, df2लाई चाहिँ गर्नु भएन कि जुन त्यो आइलक छ त्यसलाई चाहिँ हामीले प्रिन्ट गर्नु पऱ्यो 0 देखि 5 सम्म, अनि कन्ट्री 0 अनि स्ट्याटस चाहिँ 2 है। यसरी चाहिँ हामीले काम गर्न पाइयो। नत्र भने तपाईँले जुन यो कोलमको इन्डेक्स छ नि त्यसको पनि स्लाइसिङहरू गर्न मिल्छ, त्यो स्लाइसिङ गर्न पाइयो। ल त्यो भयो हाम्रो आइलक। अब त्यसै गरी नेक्स्टमा छ हामीसँग ड्रप मेथड है। जस्तै हामीले अस्ति नै पप भनेर पढियो, पपको काम चाहिँ के हुन्छ?
कट गर्ने, कट गर्ने।
डिलिट गर्ने होइन। कुनै पनि कोलम्सलाई डिलिट गर्नु पऱ्यो भने हामीले पप युज गर्न मिल्छ। अब ड्रपमा पनि त्यही नै हुन्छ है। जस्तै हामीले कुनै पनि कोलम्सलाई अथवा कुनै पनि रोजलाई डिलिट गर्नु पऱ्यो भने यहाँबाट डिलिट गर्न मिल्छ। जस्तै df2बाट हामीले है डिलिट गर्नुपर्ने छ। जस्तै अब df2मा चाहिँ कुन कुन डेटा छ भनेर हेर्नु पऱ्यो भने 10वटा रोज छ, 22वटा कोलम्स छ। अब मैले कुनै एउटा कोलम्सलाई डिलिट गर्नु पऱ्यो भने df2 dot drop लेख्न मिल्छ। ड्रपमा अब कोलम्सको नाम, कुन कोलमलाई चाहिँ डिलिट गर्नुपर्ने छ, अथवा इन्डेक्स छ भने इन्डेक्सको नम्बर इन्डेक्सलाई चाहिँ हामीले जस्तै रोमा हुनसक्छ अथवा कोलममा हुनसक्छ। अहिलेको लागि चाहिँ हामी कोलममा गर्दैछौँ। जस्तै अब कोलममा चाहिँ मैले ल इयरलाई हटाउँ न त है, YEAR spelling same हुनु पऱ्यो एज it is. अनि इयर मात्रै लेखेर भएन, यसमा चाहिँ अब हामीले कोलम के अरे एक्सिस दिनुपर्ने हुन्छ क्या। जस्तै रोमा गर्दैछौँ कि हामीले कोलममा गर्दैछौँ त उसको थाहा हुँदैन, त्यही भएर चाहिँ हामीले एक्सिस युज गर्नु पऱ्यो। अनि कोलममा गर्नु पऱ्यो भने एक्सिस के हुन्छ,
0 1।
1 है। अब यति मात्रै गर्नुभयो भने यसको रिजल्ट हेरौँ है त। 10वटा रोज त छ तर 21वटा कोलम भयो। अहिले चाहिँ एउटा कोलम चाहिँ त्यहाँबाट हटायो इयरवाला है। डिलिट त भइरहेछ, तर मैले एकचोटि फेरि df2लाई चाहिँ प्रिन्ट गरिदिने हो भने फेरि आयो क्या त्यो चाहिँ कोलम 22वटा आयो फेरि। अब त्यसमा हामीले के गर्ने होला त अब है, डिलिट त भइरहेछ अघि नै भयो, तर फेरि प्रिन्ट गर्दाखेरि फेरि इयर आइरहेछ, के गर्ने त अब यसमा?
त्यो अगाडि नै भेरिएबलमा स्टोर गरेर।
त्योभन्दा पनि हामीले जुन df2 को डेटा छ नि त्यही डेटामै चाहिँ हामीले चेन्ज गर्नु पऱ्यो क्या। अहिलेको लागि चाहिँ जस्ट यो सेलको लागि मात्रै काम गरिरहेको छ, वान टाइमको लागि मात्रै काम गरिरहेको छ। तर हाम्रो जुन ओरिजिनल डेटा छ त्यही डेटामै चाहिँ df डेटामै चाहिँ के गर्नु पऱ्यो त, चेन्ज गरिदिनु पऱ्यो। त्यसको लागि चाहिँ हामीले पढिसकेको छ, अस्ति नै पनि पढाएको थियो हामीले इन प्लेस भनेर,
ए।
In place equals to true गरिदिनु पऱ्यो। भन्नुको मतलब हाम्रो ओरिजिनल डेटामा पनि चेन्ज गरिदिनु पऱ्यो डिलिट गर्ने बेला। अब df2 चाहिँ रन गरिदिने हो भने जतिचोटि रन गरे पनि त्यो इयर चाहिँ आउँदैन। अब त्यो भयो है, कोलम्स डिलिट गर्ने तरिका चाहिँ त्यो भयो। त्यसै गरी रोजलाई डिलिट गर्नु पऱ्यो भने df2 dot okay drop, अनि ड्रपमा इन्डेक्सको नम्बर हुन्छ, जस्तै यसमा त कोलम्सको नाम हुँदैन नि त, सरी रोजको नाम हुँदैन, त्यही भएर इन्डेक्स युज गर्नुपर्ने हुन्छ हामीले। जस्तै ल 0कै हटाउँ, अनि यसमा एक्सिस 0 हुने भयो है, किनकि 2D आएर छ अहिले हामीसँग, एउटा 0 एउटा 1 छ, भनेपछि एक्सिस 0 अनि in place equals to true, अनि प्रिन्ट गर्दा आउँछ df2लाई। अहिले चाहिँ 9वटा रोज आयो, 21वटा कोलम्स। यसै गरी चाहिँ हामीले कुनै पनि रोज र कुनै पनि कोलम्सलाई डिलिट गर्न मिल्छ। ल यो भयो हाम्रो केही मेथड्सहरू डाटालाई रिड गरिसकेपछि है। अब त्यसपछि चाहिँ हामीले डाटा ह्यान्डलिङ गर्नु पऱ्यो है। जस्तै अब यसमा नल भ्यालु छ भने के गर्ने, अथवा त्यसलाई रिड गर्नु पऱ्यो भने के गर्ने, नल भ्यालुलाई चाहिँ हामीले कसरी ह्यान्डल गर्नु मिल्छ अब होइन, फिल गर्नु पर्ला अथवा डिलिट गर्नु पर्ला हो। त्यसको लागि चाहिँ मैले एकचोटि फेरि एउटा नयाँ फाइल बनाउँछु, नत्र भने तपाईँले आफैले एउटा एक्सेलमा गएर एउटा CSV file बनाउँदा हुन्छ। अब यसमा चाहिँ छैन, ओके एउटा फाइल म देखाउँछु तपाईँलाई, डकुमेन्ट्स weather.csv भनेर छ। म यो केमा पठाइदिउँ,
यो वाट्सएपमा।
वाट्सएपमा। हाम्रो क्लास डाटा साइन्स 4 to 5 डकुमेन्ट्समा weather.csv, यसमा जस्ट थोरै 10वटा जति डेटाहरू छ। त्यो डाउनलोड गरेर हाम्रो जुन फोल्डर छ त्यो फोल्डरमा राखौँ, यो होम भन्ने फोल्डरमा पेस्ट, नभए यहाँबाट सिधै अपलोड weather.csv। त्यो वेदरमा चाहिँ अहिले यस्तो डेटाहरू छ, 10वटा रोज र 3टा कोलम्समा डेटाहरू स्टोर भइरहेछ। भयो।
हजुर।
ल अब यो डेटामा चाहिँ के नल भ्यालुजहरू छ, यसमा NaN भनेर छ, not available भनेर छ है, not a number भनेर छ। अब त्यो नल भ्यालुजलाई हामीले ह्यान्डल गर्नु पऱ्यो भने कसरी ह्यान्डल गर्न मिल्छ, त्यसको लागि चाहिँ मैले एउटा नयाँ फाइल बनाउँछु। आज हाम्रो डे 4, टाइटलको नाम day 4 underscore drop NA अनि अन्डरस्कोर फिल NA भन्नुहुन्छ फाइलको नाम। रिनेम गर्नुहोस् ड्रप NA र फिल NA। फर्स्टमा त हामीले इम्पोर्ट गर्नु पऱ्यो पान्डासलाई एज PD, अनि त्यसपछि चाहिँ हामीले यसमा त्यो डाटालाई रिड गर्नु पऱ्यो। df equals to यस्तो गरौँ है, के गरौँ भन्दाखेरि ल df equals to pd dot read CSV, अनि CSV मा फाइलको नाम weather.csv भन्नु छ,
ए।
तपाईँको फाइल नेम मिल्नुपर्छ। अनि df लाई रिटर्न गर्दाखेरि चाहिँ यस्तो आउने भयो। त्यसमा तिनवटा कोलम्स छ, अननेम्ड, टेम्परेचर र ह्युमिडिटी भनेर।
ए।
अब यसमा फर्स्टमा तपाईँले के गर्नु पऱ्यो भन्दाखेरि यो जुन अननेम्ड भनेर आइरहेछ नि, यहाँ एउटा जिरो भनेर आइरहेछ
मेरोमा त छैन त।
हो।
अँ।
त्यसो भए ल मैले पहिलादेखि हटाइसकेको रहेछ, ठिक छ, के भएन। यसलाई रिनेम गर्नु पऱ्यो भने
त्यो अस्ति त्यो हिजो आएर।
हामीले अस्ति नै गरिसकेका छ, df dot rename, मैले सिधै हटाउँछु है त। कोलम्सको नाम हटाउँदै पर्नेछ, COLUMNS equals to curly bracket, कोलमको नाम अननेम्ड कोलन 0 छ, त्योबाट चाहिँ त्यसलाई हामीले अननेम्ड गर्नु पऱ्यो। अनि ओरिजिनल डेटामा गएर चेन्ज गर्नु पऱ्यो, त्यही भएर in place equals to true. तपाईँले त अब गर्नु पर्दैन होला, तपाईँको पहिलेदेखि छ। अब केही चेन्ज गर्नुपर्ने छ भने चेन्ज गर्दा हुन्छ यसरी नै। ल अब चेन्ज भइसकेको छ। अब मैले एकचोटि डिएफलाई प्रिन्ट गर्ने हो भने त्यसमा अननेम भनेर आउँछ है। ल अब डेटा आयो। अब डेटामा चाहिँ यहाँ केही नल भ्यालुजहरू छ, टेम्परेचरमा हामीसँग नल भ्यालु छ तिनवटा है, तर लेख्ने बेला चाहिँ फरक फरक नल लेखिरहेको छ क्या। एउटा चाहिँ not a number लेखिरहेको छ, एउटा not available लेखिरहेको छ है। अब के के हुनसक्छ त्यसमा नल भ्यालुजको लागि त्यो सबै लेखिरहेको छ। अब मैले चाहिँ यसमा अब काउन्ट गर्छु क्या, हाम्रो जुन पान्डासबाट मेथड छ नि काउन्ट गर्ने, त्यो काउन्टले भ्याउँछ कि भ्याउँदैन त्यो नल भ्यालुजलाई। त्यसको लागि चाहिँ df dot is null भनेर हामीसँग मेथड छ, is null. तर यति मात्रै गर्नुभयो भने त्यो ट्रु फल्समा आउनुभयो सबै। हामीलाई चाहिँ त्यसको नम्बर चाहियो, त्यही भएर चाहिँ यसमा डट सम मेथड युज गर्नु पऱ्यो। अननेममा 0वटा छ, टेम्परेचरमा एउटा मात्रै छ, ह्युमिडिटीमा एउटा मात्रै छ नल भ्यालुज है। पान्डाको डाटा अनुसार उसले चाहिँ यस्तो देखाइरहेछ, तर यो त गल्ती भयो नि त अब, किनभने हाम्रो डाटा त यसमा तिनवटा नल भ्यालुज छ टेम्परेचरमा है। हो, त्यसले चाहिँ रिड गर्ने होइन क्या, उसले चाहिँ रिड गर्ने भनेको चाहिँ यो NaN जुन छ नि त्यो मात्रै रिड गरिरहेको छ त्यसले चाहिँ। अब यो त भएन तरिका है, हामीले सबै नल भ्यालुजलाई काउन्ट गर्नु पऱ्यो। हो, त्यसको लागि चाहिँ अब हामीले यसमा एउटा नयाँ भेरिएबल दियौँ, मिसिङ भ्यालुज हुनसक्छ, नाम जे दिए पनि भयो, फरक परेन। अनि यसमा कुन कुन हामीसँग नल भ्यालु छ डाटामा त्यो चाहिँ हामीले पहिला सुरुमा यसमा एउटा नोट गर्नु पऱ्यो। एउटा हुन्छ हामीसँग यस्तो गरौँ, अब यो लेख्नुभन्दा पनि पहिला एउटा सेल एड गरौँ माथि, यसको इम्पोर्ट नमपाई गर्नु पऱ्यो अब यसमा एज एनपी, किनकि जुन NaN भनेर छ नि त्यो बाई डिफल्ट नमपाईकै मेथड हो, त्यो नमपाईबाट हामीले युज गर्न मिल्छ। np dot NaN एउटा यो भयो, हाम्रो डेटामा एउटा NaN भनेर छ नल भ्यालु, अर्को क्यापिटल N slash A भनेर छ एउटा नल भ्यालुज, अनि अर्को फेरि NA भनेर मात्रै छ नल भ्यालुज है। अब पछि चाहिँ तपाईँले डाटाहरूमा कस्तो कस्तो हुनसक्छ नल भ्यालुज, त्यो सबै चाहिँ हामीले यसमा लेख्नु पऱ्यो। अनि त्यसपछि अब मैले फेरि एकचोटि df equals to pd dot read csv weather.csv लेखेर अब चाहिँ यसमा हामीले एउटा प्यारामिटर दिन मिल्छ है। त्यो प्यारामिटरमा चाहिँ NA values भनेर हुन्छ, यो चाहिँ मेथड नै हो NA values है। मतलब NA values कुन कुन छ त, कुन कुनलाई चाहिँ हामीले रिड गर्ने हो त NA भ्यालुजमा है। त्यसमा चाहिँ अब हामीले त्यो अघिको भेरिएबल्सको नाम दिनु पऱ्यो मिसिङ भ्यालुजमा। यो सबै कुराहरू चाहिँ हामीले रिड गर्नु पऱ्यो मिसिङ भ्यालुजलाई। अनि डिएफलाई अब रन गरिदिने हो भने त्यो नल भ्यालु चाहिँ अब चेन्ज भइरहेको छ क्या, सबैलाई चाहिँ NaN भनेर राखिदिन्छ अब त्यसले। अब चाहिँ मैले त्यसलाई काउन्ट गर्ने हो भने df dot is null dot sum, अब चाहिँ टेम्परेचर 3 ह्युमिडिटी 1 यो भयो। Just number of null value चाहिँ काउन्ट गर्नको लागि मात्रै। अब त्यसपछि त्यसलाई ह्यान्डल कसरी गर्ने त, हामीले डिलिट गरेर हुन्छ कि त्यसलाई फिल गरेर हुन्छ कि है, के गरेर हुन्छ त अब हैन। त्यो चाहिँ डिपेन्ड गर्छ है हाम्रो डेटामा कस्तो डेटा छ त, अथवा त्यसको नम्बर अफ नल भ्यालु जुन छ त्यो कति पर्सेन्ट चाहिँ नल भ्यालु छ त है। यदि हाम्रो डेटामा एटलिस्ट 10% जति नल छ भने त्यसलाई हामीले रिमुभ गर्दा फरक पर्दैन, तर अब 90% चाहिँ नल छ भने त्यसलाई रिमुभ गरिदियो भने त हाम्रो डेटा नै उड्यो सबै हैन, त्यसपछि एकुरेट डेटा आउने भएन। हो त्यस्तो बेला चाहिँ अब हामीले आफूले बुझ्नुपर्ने हुन्छ के गर्ने त त्यस्तो बेला। जस्ट 90% छ भने हामीले त्यसलाई रिमुभ नगरेर फिल गर्छौँ, यदि 10% मात्रै छ भने त्यसलाई रिमुभ गर्दा फरक परेन है। ल फर्स्टमा त अब हामीले रिमुभ चाहिँ कसरी गर्ने त है त्यो सिकौँ। रिमुभ गर्नको लागि चाहिँ हामीले यो डाटामा भन्ने भन्दा पनि पहिला सुरुमा हामीले के गरौँ भन्दाखेरि यो जुन नल भ्यालुजहरू छ नि त्यसलाई चाहिँ एउटा ग्राफमा हेरौँ है, अनि त्यसपछि त्यसलाई रिमुभ गरौँ ल। त्यो ग्राफमा हेर्नको लागि चाहिँ यसमा एउटा कुरा फेरि हामीले इन्स्टल गर्नु पऱ्यो, पिप इन्स्टल seaborn भनेर हुन्छ, इन्स्टल गर्नु मसँग पहिलेदेखि छ, तपाईँले चाहिँ इन्स्टल गर्नु पऱ्यो SEABORN, अनि इम्पोर्ट गर्नु पऱ्यो यसलाई एज SNS। यो चाहिँ ग्राफहरू बनाउनको लागि चाहिँ सजिलो हुन्छ। अब मैले चाहिँ अब के गर्नु पऱ्यो भन्दाखेरि जति पनि नल भ्यालु छ नि त्यसलाई चाहिँ एउटा ग्राफमा सो गर्नु पऱ्यो। SNS dot heat map भनेर हुन्छ एउटा, अनि हिट म्यापमा df dot is नलको भ्यालु चाहिँ हामीले काउन्ट गर्नु पऱ्यो त्यसमा is null. अनि अब रन गरौँ, एउटा ग्राफ बन्छ होला त्यसमा। यसमा चाहिँ कलर्सबाट हामीले थाहा पाउनुपर्छ है। जस्तै हाम्रो डाटा पहिला सुरुमा त के के छ, डाटामा हेर्नुभयो भने यसमा 0 देखि 9 सम्म रोज भयो, यसमा पनि त्यही नै छ क्या, यहाँ 0 देखि 9 सम्म त्यो रोहरू भयो, अनि कोलम्समा एउटा अननेम टेम्परेचर र ह्युमिडिटी भयो है। यसमा यो जुन पिङ्क कलर आइरहेको छ नि त्यो पिङ्क कलरको रेन्ज हेर्नु है, यहाँ त्यो पिङ्क कलरको रेन्ज 1.0 छ, त्यो भनेको चाहिँ के भयो भन्दाखेरि ट्रु भयो, नल भ्यालुज। हामीले यहाँ नल भ्यालु चेक गर्दैछौँ नि त अहिले, त्यो भनेको ट्रु भयो, अनि 0 भनेको चाहिँ फल्स भयो है। यो कलर छ भने त्यसमा नल भ्यालु छैन, पिङ्क कलर छ भने त्यसमा नल भ्यालु छ। अहिले यहाँ एउटा आइरहेछ, एउटा यहाँ आइरहेछ, एउटा यहाँ आइरहेछ, एउटा यहाँ आइरहेछ, त्यो भनेको चाहिँ नल भ्यालुज भयो। अब अहिले त हामीसँग डाटा थोरै छ, त्यही भएर चाहिँ अलिक जुम भएर आइरहेछ। पछि चाहिँ डाटा धेरै भयो भने त्यसमा चाहिँ अब यो अलिक सानो सानो गरेर आउँछ है। अब यसमा चाहिँ हामीले के के काम गर्न मिल्छ त, यसमा हामीले फिल गर्न मिल्छ एनट इक्वल्स टु ट्रु, त्यो 0 र जुन 1 को भ्यालु हुन्छ त्यो फिल गर्न मिल्छ यसमा हामीले एनट इक्वल्स टु ट्रु गरेर रिटर्न गर्नुभयो भने 0 र 1 फिल हुने भयो यसमा। त्यो 1 भनेको चाहिँ नल भ्यालु छ, 0 भनेको नल भ्यालु छैन। यसरी पनि हामीले चेक गर्न पायौँ।
अब त्यसलाई हामीले कसरी चाहिँ डिलिट गर्ने त नल भ्यालुजलाई? टु डिलिट नल भ्यालुज, त्यसको लागि चाहिँ हामीले फर्स्टमा के छ हाम्रो भेरिएबलको नाम डिएफ छ हैन, डिएफ डट ड्रप गर्न मिल्छ हामीले है, ड्रप एनए मात्रै है,
ड्रप हान्ने।
Drop NA। अब यदि यो गर्नुभयो भने जति पनि नल भ्यालु छ नि त्यसको रोलाई चाहिँ डिलिट गरिदिन्छ त्यसले है। एउटा यो रोल डिलिट गर्नुभयो, यो डिलिट गर्नुभयो अनि यो रोलाई डिलिट गर्नुभयो। तर त्यसमा के हुनसक्छ भन्दाखेरि हाम्रो यो डाटा र यो डाटा गइरहेको नि त फेरि है, यता त यो मात्रै नल छ नि त यसमा त, यो र यो सँगै गइरहेछ क्या है। हो त्यस्तो बेला चाहिँ अब अहिले काम गरेन, एकछिन ट्राई गरौँ। यसमा 1 चाहिँ एउटा डिलिट भयो, 3 4 5 6 अनि 7 डिलिट भयो अनि एउटा 9 डिलिट भयो, सबै रोलाई चाहिँ डिलिट गर्ने भयो। तर यसरी गर्दाखेरि चाहिँ हाम्रो अरू डेटा पनि रिमुभ भइरहेछ है। भनेपछि यसमा त थोरै छ, पछि गएर डाटाहरू धेरै होला, कोलम्सहरू धेरै होला, सबै डाटा रिमुभ भयो नि त है। हो त्यस्तो बेला चाहिँ हामी के गर्नु पऱ्यो भन्दाखेरि यसमा हामीसँग हाउ भनेर एउटा अप्सन हुन्छ, how is equals to all, HOW, how drop गर्नु पऱ्यो। तर कसरी गर्ने त? अल भयो भने मात्रै। अल गर्नुको मतलब त्यसको जुन रो हुन्छ नि, रोमा सबै नल भ्यालु भयो भने मात्रै त्यो रोलाई डिलिट गर्ने, नत्र भने नगर्ने है। अब अहिले त हामीसँग सबै त छैन, त्यही भएर चाहिँ त्यसले काम गरेन है। जस्तै अब सबै ट्राई गर्नु पऱ्यो भने हामीले एउटा छुट्टै डाटा बनाउन सकिन्छ। df2 equals to pd dot data frame, data फ्रेममा data equals to एउटा कर्ली ब्राकेट अनि कर्ली ब्राकेटमा टेम्परेचर np dot nan अनि 2 3 4 एउटा यो भयो। ह्युमिडिटी यस्तो गरौँ है, फर्स्टको भ्यालु चाहिँ फिल गरौँ 5, 1 2 3 4 5, यसमा पनि 10 ह्युमिडिटी भयो अनि np dot n फेरि np dot nan अनि फेरि 5 अनि फेरि 10, 1 2 3 4 5, number of elements चाहिँ सेम हुनु पऱ्यो। अनि df2 लाई प्रिन्ट गरिदिने हो भने यस्तो आउने भयो। यो त अब इन्डेक्सिङ भइहाल्यो, हाम्रो डाटा चाहिँ एउटा टेम्परेचर भयो, एउटा ह्युमिडिटी भयो है। अब यसमा हेर्नु है, फर्स्ट इन्डेक्समा त्यो जति पनि रो, मतलब फर्स्ट इन्डेक्सको जुन रो छ त्यसमा जति पनि डेटाहरू छ त्यो सबै नल छ क्या। अब यसमा चाहिँ drop NA how is equals to अलले काम गरिदिनु भयो। ल ट्राई गरौँ एकचोटि, df2 dot drop NA how is equals to all, 1लाई चाहिँ हटायो, 2लाई चाहिँ हटाएन के किनकि 2मा चाहिँ एउटा मात्रै नल छ है। ल यसरी चाहिँ हामीले काम गरिदिनु भयो, how is equals to all. सबै हटाउनु पऱ्यो भने जस्ट ड्रप एनए मात्रै लेख्ने, नत्र भने अब रोलाई चाहिँ अब कुन रोमा चाहिँ नल भ्यालु छ, सबै रोमा चाहिँ नल भ्यालु छ भने how is equals to all, त्यहाँबाट चाहिँ हामीले यो ड्रप गर्न पायो। एउटा यो भयो। त्यसै गरी how is equals to all त यो भयो। अब अरू चाहिँ हामीले यसमा के गर्न मिल्छ त? अब एक्सिसहरू दिनु पऱ्यो भने जस्तै अब df2 लाई फेरि एकचोटि रन गर्दाखेरि कोलम्सलाई डिलिट गर्नु पऱ्यो भने हामीले एक्सिसमा काम गर्न मिल्छ। ड्रप एनए गर्ने अनि एक्सिस दिनु पऱ्यो, एक्सिस 1 भनेर, हाउको सट्टामा एक्सिस 1।
हाउको सट्टा।
How त कोलममा मिल्दै मिल्दैन, किनकि कोलममा त सबै नल हुँदै हुँदैन, कुनै एउटामा त हुन्छ डाटा, त्यही भएर चाहिँ हामीले एक्सिस मात्रै युज गर्नु पऱ्यो, एक्सिस 1 अनि त्यहाँबाट चाहिँ कोलम मात्रै डिलिट हुन्छ, रो चाहिँ डिलिट हुँदैन। ट्राई गर्नुहोस् एकचोटि।
अब कुन बेला के गर्ने भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ, त्यो चाहिँ हामीले आफैले बुझ्नु पर्यो। ल यो भयो ड्रपको लागि। अब त्यसै गरी चाहिँ अब फिल भनेर हुन्छ, जस्तै ड्रप नगरेर अब हाम्रो धेरै डेटाहरू चाहिँ नल छ भने फिल गर्न मिल्छ त्यसलाई है। df2 dot fill NA। अब फिल गर्ने बेला चाहिँ कसरी फिल गर्ने त, हामीसँग अप्सन्सहरू हुन्छ, बिलो फिल हुन्छ एउटा, अनि फरवर्ड फिल भनेर हुन्छ एउटा। बी फिल गरौँ पहिलासम्म, B fill equals to true राख्दाखेरि के हुन्छ एकछिन ट्राई गरौँ त। Got and associated B fill मिलेन, यो सिन्ट्याक्स नै मिलेन। df2 dot b fill df2 dot b fill। अब बी फिलमा के भयो त, जुन ठाउँमा नल भ्यालुज हुन्छ त्यसको तलको डेटा के हुन्छ त, त्यो डेटा चाहिँ त्यहाँ माथि गएर फिल भइदिन्छ क्या है। त्यसै गरी df2 dot f fill भनेर हुन्छ, एफ फिल है, त्यो चाहिँ फरवर्ड फिल भयो, माथिको डेटाबाट चाहिँ त्यसले फिल गरिदिने भयो। तर लास्टमा छ भने के गर्ने त, अब जस्तै फर्स्टको नल भ्यालु छ भने उसले कसरी फिल गर्छ त, त्योभन्दा माथि रेफरेन्स नै छैन भनेपछि त्यसमा केही पनि आउने भएन, त्यो नल नै रहने भयो। अझ हामीले बी फिल गर्दैछ अनि लास्टमा नल छ भने त्यो लास्टको नल नै रहने भयो, त्यो केही पनि हुँदैन त्यसमा चाहिँ। ल यो भयो एफ फिल। त्यसै तरिकाले चाहिँ हामीले अब मिनहरू निकालेर अथवा एभरेजहरू निकालेर गर्न मिल्छ है। जस्तै इन्टरपोलेट भनेर एउटा आउँछ, इन्टरपोलेट df2 dot interpolate, अरू सबै सेम हुन्छ, जुन नल भ्यालुज हुन्छ नि त्यसमा चाहिँ अब माथि र तलको चाहिँ एभरेज भ्यालु प्रिन्ट गरिदिनु भयो त्यसमा चाहिँ इन्टरपोलेटमा। अब यसरी चाहिँ हामीले कुन बेला कुन युज गर्ने भन्ने कुरा चाहिँ बुझ्नुपर्ने हुन्छ, सिनारियो अनुसार अथवा हाम्रो डाटा अनुसार चाहिँ बुझ्नुपर्ने हुन्छ अथवा काम गर्नुपर्ने हुन्छ। ल यति भयो हाम्रो यसको मेथड्सहरू। अब यसमा त नल भ्यालु छैन, अहिले लास्टमा नल भ्यालु छैन। अब हामीले एकचोटि हिट म्याप गर्ने हो भने हिट म्यापमा df dot okay df2 dot is null, अहिले पनि यसमा नल भ्यालु आइरहेछ क्या, किनभने हामीले इनप्लेस गरेको छैन अझै, ओरिजिनल डेटा त हाम्रो एज it is नै छ। भनेपछि हामीले इन्टरपोलेट गर्ने बेला चाहिँ अब कसरी गर्ने त यसमा, यसको ब्राकेटमा in place equals to true. अब एक्चुली एसएनएस गरिदिने हो भने यसमा सबै पिङ्क भएर आउँछ क्या कलर। त्यो पिङ्क भनेको चाहिँ के भयो त 0 0 0 भनेर आइरहेछ। त्यो 0 भनेको चाहिँ कन्स्ट्यान्ट टेम्परेचर ह्युमिडिटी। यदि नल भएको भए चाहिँ हाम्रो केमा आउँथ्यो त 1मा आउँथ्यो, नत्र भने 0मा आउँछ। ल यो भयो हाम्रो डेटा क्लिनिङ गर्ने तरिकाहरू। यसरी चाहिँ हामीले डाटाहरू क्लिन गर्न मिल्छ। ल यो चाहिँ अब सिम्पल डेटामा भयो। अब यही कुरालाई चाहिँ हामीले लार्ज डेटामा काम गर्नुपर्ने हुन्छ है। ल आजको लागि यति गरौँ, अब हामी भोलि फेरि यसलाई हेरौँला।